पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदैछन्। दिउँसो 3:30 बजेको विमान मार्फत उनको स्वागतका लागि यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको आयोजनामा सम्पूर्ण राजावादी शक्तिहरूसहित केन्द्रित भएको अवस्था छ र यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरको सडकको अवस्था देख्न सक्नुहुन्छ। राजावादी शक्ति, राप्रपाका नेता कार्यकर्ता र राजा आउनुपर्छ, राजा फर्किनुपर्छ भन्ने मान्यता राख्नेहरूको समर्थकले भरिएको छ।
भएको राज चल्दै चल्दैन। कसले चलाउँछ राज? आज राजाको पूर्वज, आज राजाको सनातन, आज राजाको सनातन, आज राजाको संस्कार चम्चा दलालले खाएको, चम्चा दलाल राजको तहस नहस गरिरहेछ।
यो गणतन्त्र होइन, राज संस्था फर्काउनुपर्छ, संवैधानिक रूपमा राजालाई फेरि पुनर्बहाली गर्नुपर्छ भन्ने बहस सुरु भएको छ। यसमा तपाईँको मत के हो?
राजा ल्याउनै पर्छ। अब देशको त सबै खाइसक्यो, सकिसक्यो।
त राजा ल्यायो भने चाहिँ के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
तपाईँलाई जे मनमा लाग्छ मलाई पनि त्यही हुन्छ।
नेपाली जनताको कल्याण हुन्छ,
जनताहरू सबै खुसी हुन्छन्, सबै एउटा धेरैजना मान्छे भने एकजना भएको राम्रो हो, देशलाई शान्ति हुन्छ।
राजा आएर नेपाली जनताको कल्याण हुन्छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरको परिसर देखाइरहेका छौँ तपाईँहरूलाई। निकै ठुलो भिडभाड छ, राजावादी शक्तिहरूको यो ठुलो प्रदर्शन देख्न सकिन्छ। अब के छ, राजा फेरि पूर्वबाट वर्तमान हुन सम्भव हो त?
राजा त अब निश्चितै आउने भइसक्यो नि। एक त गएकै थिएन, पक्का एक त गएकै थिएन।
पक्का हो?
अब यो सात दल र अब विदेशीहरू मिलेर राजसत्ताले हटाएको यो कुरा त स्वयं महामहिम राष्ट्रपति, अमेरिकाको महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्पले भनिसक्नुभयो कि हामीले गरेको अब त्यस ताकाको शक्तिहरूले नेपालमा लारिएको सम्पत्तिबाट राजसत्ता र धर्म गएको भन्ने कुरा त स्वयं अब राष्ट्रपति स्वयंले भनिसक्नुभयो नि।
यहाँ के छ भने गणतन्त्रको नाममा, प्रजातन्त्रको नाममा, बहुदलीय व्यवस्थाको नाममा जनतालाई भड्काइयो, नेपाली जनतालाई तपाईँको साइकोलोजीहरू भ्रम पारिएको रहेछ। र
होइन, मेरो मूल प्रश्न सिधा जवाब दिनुहोस्, एउटै वंशको व्यक्तिलाई राजा जनताले किन मानिदिनु पर्ने?
किन एउटै वंशको चाहिँ व्यक्तिलाई राजा किन मान्नु पर्यो भने राज संस्था भनेको चाहिँ तपाईँको राष्ट्र रक्षा गर्नलाई राज संस्था अपरिहार्य रहेछ। दल भनेको, राष्ट्रपति भनेको पत्नीको पति हुन्छ, राजा राष्ट्रको पति हुँदैन। राष्ट्र नेपाल आमा हो, नेपाल आमाको पति चाहिँ राष्ट्रपति हुन सक्दैन यो नेपालमा। तर नेपाल भनेको तपाईँको चाहिँ यो भूस्वर्ग हो, यो चाहिँ पशुपतिनाथको देश हो, यसमा राष्ट्रपति सिस्टम, यो व्यवस्थाबाट चाहिँ देशको विकास हुँदैन। बेला बेलायत जस्तो ठाउँमा राजा छैनन्, जापानमा राजा छैनन्, कम्बोडियामा राजा छैन, तपाईँको चाहिँ नि विविध राष्ट्रहरूमा धेरै राजाहरू छन्, त्यहाँ विकास छैन। बेलायतमा कति विकास भइरहेछ। राज संस्थाले कसैलाई पनि, राजा पृथ्वीनारायण शाहले यो देश बचाउनु भयो, त्रिभुवनले प्रजातन्त्र दिनुभयो, महेन्द्र चाहिँ सच्चा कम्युनिस्ट त महेन्द्र हो, तर आज नक्कली कम्युनिस्टको नाउँमा, माओको नाउँमा आज मार्ने र मराउने र लुटतन्त्र मचाएर आज ठगबन्धनहरू, गठबन्धनको नाउँमा ठगबन्धन बनेर आज हारेकाहरू पनि मन्त्रीमा अनि मिलिजुली सरकारमा र यिनीहरूका आफ्ना मान्छेलाई भर्ती केन्द्र बनाएर यो देश चल्छ।
नेपालमा राज संस्था चाहिन्छ। अब आन्दोलन त धेरै पटक भयो, 7 साल भयो, 17 भयो, 36 भयो, होइन, 62 47 भयो, 62 63 भयो। यो आन्दोलनले नै परिवर्तन गरेर यो 62 63 आन्दोलनले गणतन्त्र ल्यायो भने यो अहिलेको 78ले अहिले 81ले राजतन्त्र ल्याउँछ। किन? गणतन्त्रले केही पनि गरेन। जनताले चाहिँ हेरे, उनीहरू परिवर्तन गर्ने, सत्ता चाहिँ मिलिजुली गर्ने, खाइरहने, देशमा विकासको बाटो गएन। अब तपाईँ मिडिया मान्छे, नेपालमा कति भ्रष्ट भइराखेको छ, कति भ्रष्टाचार। हिजो अस्ति मात्रै चाहिँ दूरसञ्चारको चाहिँ 8-25 करोडको चाहिँ भ्रष्टाचार छ।
कुनै समय थियो ज्ञानेश्वर देश छोड भनेर चाहिँ नारायण अगाडि कुर्लिने जनताहरू अहिले चाहिँ राजा आऊ देश बचाऊ भन्ने अभियानसम्म पुग्नुमा चाहिँ प्रचण्ड देउबा ओलीको भागमा कति कति दोष?
हजुर, होइन, उनीहरूको पूर्ण दोष उहाँहरू तिनजनाको हो, तिनजना लगायत अरू साथीहरूको पनि हो दोष छ, पूर्ण दोष छ उहाँहरूको। उहाँहरूले सुशासन दिन नसकेको कारणले गर्दा राजालाई अनि नारायण हिडीमा भएको हत्याकाण्डमा भ्रम छरेर राजा ज्ञानेन्द्रले वीरेन्द्रको सन्तान नाश गरे भनेर नेपाली जनतालाई भ्रमको खेती गरेर सबैको मनमा त्यो भ्रमको खेती चाहिने हालिदिए।
त्यसै कारणले गर्दा यिनीहरूले हालिदिएको कारणले गर्दाखेरि अनि अहिले राजापट्टि नेगेटिभ भावना थियो। बिस्तारै नेपाली जनताले बुझे राजाले नारायणहिटी दरबार हत्याकाण्ड राजाले गराएको होइन भनेर नेपाली जनताले बुझिसकेपछि नेपाली जनताहरू रोडमा सडकमा आएका हुन्। अहिले यस्तो परिस्थिति अहिले सिर्जना भएको हो।